Hello everyone, welcome back to Nepal Online School. हामी चाहिँ अहिले क्लास 7 को म्याथमेटिक्स पढ्दैछौँ र म्याथमेटिक्समा चाहिँ अहिले सेट्स भन्ने च्याप्टर पढिरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले सेट रिलेसनको बारेमा पढेको थियौँ र त्यसको एक्सर्साइज पनि सल्भ गऱ्यौँ र अब चाहिँ हामी सेट अपरेसनको बारेमा चाहिँ पढ्छौँ है। सेट अपरेसन भनेको कुनै पनि सेटहरू बिच गरिने अपरेसनलाई सेट अपरेसन भनिन्छ। हामीसँग लगभग चार प्रकारको चाहिँ यस्तो सेट अपरेसनहरू हुन्छ, फोर टाइप्स। तिनीहरू भनेको चाहिँ एउटा भनेको युनियन अफ सेट्स, त्यसै गरी अर्को छ इन्टरसेक्सन, अर्को डिफरेन्स अफ सेट्स र अर्को छ कम्प्लिमेन्ट अफ सेट। ल, सुरुमा हामी युनियन अफ सेट्सको बारेमा चाहिँ पढ्छौँ है। युनियन अफ सेट्स, युनियनमा चाहिँ के हुन्छ भन्दाखेरि युनियन भनेको सबै हो भन्ने बुझ्दा हुन्छ है। जस्तै हामीसँग कुनै दुईटा सेट छ, A is equals to 1 2 3 4 5 र B is equals to 2 4 6 8 10 भने युनियन अफ सेट भनेको चाहिँ combined form of A and B हो। ए र बीमा भएका सबै एलिमेन्टहरूलाई हामीले एकै ठाउँमा राखेर एउटा सेट बनायौँ भने त्यो भनेको ए युनियन बी, अथवा यसरी हामीले देखाइन्छ, यसको सिम्बल चाहिँ यो हो, युनियन बी भनेर भन्न सकिन्छ। र यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो? पहिला सुरुमा ए को सबै एलिमेन्ट लेख्नुहोस्, त्यस पछाडि अब हेर्नुहोस् बीमा हेर्नुहोस् त 2 त अब पहिल्यै आइसक्यो, 2 त काउन्ट भइसक्यो। एउटा सेटमा एउटै एलिमेन्ट दुईचोटि त लेख्नु पर्दैन भने 2 लेख्नु परेन, त्यसरी नै 4 पनि लेख्नु परेन, तर 6 8 र 10 चाहिँ लेख्नु पर्यो। यसरी कम्बाइन्ड रूपमा लेखियो भने यो भनेको हाम्रो युनियन हुन्छ है। दुईटा सेटको, तिनवटा सेटको, चारवटा सेटको, जतिवटा सेटको पनि हुन्छ युनियन। अनि युनियनलाई देखाउने सिम्बल भनेको चाहिँ यस्तो खालको सिम्बल हो, यसलाई हामीले कप भनेर भन्छौँ है। ए कप बी भनेर भन्छौँ। कप जस्तै माथि फर्केको भएको हुनाले यसलाई हामीले कप भनेर भन्छौँ है। ल, ए कप बी, यो चाहिँ कप भयो है। A cup B, A union B भनेर भनिन्छ यसलाई। अब त्यस पछाडि अर्को छ इन्टरसेक्सन। यो भनेको चाहिँ साझा अथवा कमन इलिमेन्ट्स ओन्ली है, भनेको दुईटै सेटमा छ भने मात्र लेख्ने, छैन भने नलेख्ने। जस्तै म दुईटा एक्जाम्पलहरू दिन्छु। पहिला सुरुमा छ A is equals to 1 2 3 4 5 र B is equals to 2 4 6 8 10। अनि अर्को एक्जाम्पलमा चाहिँ P is equals to 1 अब यस्तो केसमा के हुन्छ, यसमा चाहिँ कमन एलिमेन्ट्सहरू मात्र लेख्ने हो नि त इन्टरसेक्सनमा। कमन भनेको 2 अनि 4, यो चाहिँ दुइटैमा परेको छ है, 2 र 4 चाहिँ कमन भयो है। भने यसमा चाहिँ ए यो भनेको इन्टरसेक्सन अनि बी भनेको के के हुने भयो त, 2 र 4 दुइटैमा भएको हुनाले हामीले 2 र 4 चाहिँ इन्टरसेक्सनमा लेख्छौँ। अब यतापट्टि जाउँ। यतापट्टिको कुरा चाहिँ यहाँनिर कुनै एलिमेन्ट कमन छ? छैन, एउटा पनि एलिमेन्ट कमन छैन। एउटा पनि एलिमेन्ट कमन नभएको केसमा पी इन्टरसेक्सन क्यू भनेको के हुन्छ त? के हुन्छ? यहाँ त केही पनि छैन। एलिमेन्ट नभएको वाला सेटलाई के भन्छ भनेको थिएँ मैले, त्यस्तोलाई एम्प्टी सेट भन्छ। यसरी देखाउन पनि सकिन्छ अथवा यसरी फाइ भनेर देखाउन पनि सकिन्छ, कुरा एउटै हो है। यसरी युनियन छैन भने चाहिँ हामीले, इन्टरसेक्सन छैन भने, कमन छैन भने चाहिँ यसरी देखाउँछौँ है। ल, यो कुरा बुझ्नुभयो होला। अनि यसलाई डिनोट गर्ने सिम्बल भनेको चाहिँ यस्तो खालको हुन्छ, यो चाहिँ क्याप भनेर भन्छ यसलाई। हाम्रो क्याप हुन्छ नि, लगाउने क्याप, यस्तै खालको सेपको भएको हुनाले यसलाई हामीले क्याप भनेर भन्छौँ, क्याप है, ए क्याप बी भनेर भन्छ। ल यो भयो। अब अर्को छ डिफरेन्स। डिफरेन्समा चाहिँ हटाउने भन्ने बुझ्दा हुन्छ। जस्तै हामीसँग त्यही लिएँ मैले एक्जाम्पल, यही एक्जाम्पल लिएँ ए र बीको है। ल यो भयो है। यो भयो भनेदेखि अब डिफरेन्सलाई चाहिँ हामीले ए माइनस बी गर्छौँ र एबाट बीलाई हटाउँछौँ भनेको एमा भएको इलिमेन्ट र बीमा भएको इलिमेन्ट पहिला हेर्छौँ कुन कुन कमन छ, र यो बीमा भएको इलिमेन्टलाई चाहिँ यहाँबाट फालिदिने, यहाँबाट हटाइदिने, यसलाई लेख्नु पर्दैन, अरू कुरा मात्रै लेख्ने भनेको 1, 3 र 5, अरू कुरा लेख्नु परेन किन भन्दा त्यो चाहिँ बीमा पनि आएको छ नि त, र हामीले डिफरेन्समा त बीलाई हटाउने हो, बीलाई फाल्ने हो त्यहाँबाट, भने पछाडि बी चाहिँ लेख्नु परेन, अरू कुरा लेख्नु पर्यो है। ल यो भयो। यो भइसके पछाडि अर्को एउटा इक्जाम्पल देखाउँछु है। अर्को एउटा इक्जाम्पल चाहिँ जस्तै यो माथिको यस्तो खालको इक्जाम्पल जसमा कमन हुँदैन, कमन नभएको केसमा पनि हामीले डिफरेन्स चाहिँ निकाल्न सकिन्छ। यस्तो केसमा चाहिँ यहाँनिर एउटा पनि इलिमेन्टहरू कमन छैन। यहाँ 1 3 5 1 3 5 7 9 छ, यसमा 2 4 6 8 10 छ। यसमा र यसमा एउटा पनि इलिमेन्ट कमन नभएको केसमा चाहिँ पी माइनस क्यू भनेको सधैँ के हुन्छ? पी नै हुन्छ। योबाट यो हटाउँदाखेरि यो जे छ त्यही नै हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यो भइसके पछाडि अब अर्को छ कम्प्लिमेन्ट अफ सेट। यो भनेको चाहिँ आफू बाहेकको, आफू बाहेक है भनेको जस्तै हामीसँग कुनै एउटा यसको लागि चाहिँ युनिभर्सल सेट पनि चाहिन्छ है, युनिभर्सल सेट पनि चाहिन्छ। ल जस्तै हामीसँग कुनै एउटा युनिभर्सल सेट छ, युनिभर्सल सेट 1 2 9 10, र यहाँबाट हामीले एउटा सेट निकाल्यौँ 1 2 3 4। यो सेट निकाल्यौँ भने ए कम्प्लिमेन्ट भनेको चाहिँ यसरी देखाइन्छ। यो भनेको चाहिँ के हुन्छ? ए भन्दा बाहेकको, आफूभन्दा बाहेकको है, यो इलिमेन्ट यहाँ भएको इलिमेन्टभन्दा बाहेकको युनिभर्सल सेटको सबै है, युनिभर्सल सेटको सबै भएको जति सबै उठाउने। के के हुने भयो त? यो भनेको 1 लेख्न पाएन, 2 लेख्न पाएन, 3 लेख्न पाएन, 4 पनि लेख्न पाएन, 5 6 7 8 9 10 यति चाहिँ पर्यो है। र हामीले कम्प्लिमेन्ट देखाउनको लागि चाहिँ ए भन्दा माथि यसरी यो एउटा ड्यास लगाउन सकिन्छ, यसलाई प्राइम भन्छ, ए प्राइम अथवा एमा माथि यसरी सी राख्न सकिन्छ, यसले पनि कम्प्लिमेन्ट जनाउँछ। र ए बार भन्छ, यो माथिपट्टि यसरी बार राख्न पनि सकिन्छ। यो जे गरे पनि यिनीहरूले देखाउने भनेको त्यही कम्प्लिमेन्ट नै हो है। र ए कम्प्लिमेन्टलाई हामीले you minus ए पनि भन्न सकिन्छ। युनिभर्सल सेटबाट ए भन्ने सेटलाई हटाएर अरू कुराहरू चाहिँ लेख्ने भनेको difference between U and A, जसमा यु चाहिँ हाम्रो मेजर सेट हुन्छ है। ल यो भयो हाम्रो कम्प्लिमेन्टको कुरा। अब हामी भेन डायग्रामको बारेमा बुझ्छौँ। यसलाई चाहिँ नेपालीमा चाहिँ भेनचित्र भन्छ है। ल भेनचित्र अथवा भेन डायग्राम भनेको चाहिँ यहाँनिर कस्तो हुन्छ भन्दा भेनचित्रमा, भेन डायग्राममा कुनै पनि सेट छ भने त्यो सेटलाई चाहिँ हामीले एउटा सर्कल अथवा एउटा ओभल सेप यस्तो खालको हुनसक्छ अथवा यस्तो खालको हुनसक्छ, यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुन्छ। यस्तो खालको ओभल सेप कुनै एउटा सेपले रिप्रेजेन्ट गर्छौँ। र अर्को अरू अरू सेट, कुनै पनि सेट, सबै सेटलाई यहीले गरिन्छ। एउटा मेजर केस छ, त्यो भनेको युनिभर्सल सेटको केस हो। यो चाहिँ सधैँ एउटा रेक्टेङ्गल अथवा स्क्वायर सेपको हुनुपर्छ है युनिभर्सल सेट, त्यो भनेको सबैभन्दा ठुलो सेट हो। त्यस पछाडि अब म केही तपाईँहरूलाई केही इक्जाम्पलहरू दिन्छु भेन डायग्रामको हाम्रो रिलेसन अफ सेट र सेट अपरेसनबाट। जस्तै रिलेसनमा हाम्रो के के थियो? ओभरल्यापिङ अनि डिसजोइन्ट, अनि युनियनको, अनि इन्टरसेक्सनको, डिफरेन्सको, त्यसै गरी कम्प्लिमेन्टको। यी सब कुराहरूको चाहिँ के के इक्जाम्पलहरू म तपाईँहरूलाई दिन्छु है। जस्तै हामीसँग सेट लियौँ ए बी अनि एउटा युनिभर्सल सेट, जुन चाहिँ एबी भनेको चाहिँ युनिभर्सल सेटभित्र पर्छ। यस्तो खालको सेट छ भने यो भनेको हाम्रो सधैँ युनिभर्सल सेट हुनुपर्छ है। भन्नाले युनिभर्सल सेट चाहिँ सधैँ एउटा रेक्टेङ्गलभित्र हुनुपर्छ। ल यो भयो। यसमा चाहिँ हाम्रो सेटहरू भनेको ए र बी छ है। ल मैले ओभल सेपको एउटा सेट ए सर्कल भने, ल ठिक छ। यो भयो भने हामी ओभरल्यापिङको कुरा गर्दैछौँ। ओभरल्यापिङमा यहाँनिर यो भाग चाहिँ खप्टिएको भाग कमन रिजन हुन्छ। ओभरल्यापिङ यो कमन रिजन हो, कमन रिजनलाई सेट गरेको हो मैले अहिले। यसरी कमन आयो भने चाहिँ यस्तो केसमा चाहिँ सेटहरू के हुन्छ? ओभरल्यापिङ हुन्छ। र डिसजोइन्ट भनेको चाहिँ एउटा पनि इलिमेन्टहरू कमन नभएको केस, त्यसलाई हामीले डिसजोइन्ट सेट्स भनेर भन्छौँ। दुईवटा सेटहरू जसमा एउटा पनि इलिमेन्टहरू कमन छैन, त्यस्तो बेलामा चाहिँ यो इलिमेन्टहरू डिसजोइन्ट सेट हुन्छ। त्यसै गरी अर्को युनियन। युनियन भनेको कस्तो हो त? सबैलाई, यो भनेको चाहिँ सेट अपरेसनमा पर्छ। सो मैले अपरेसनलाई चाहिँ मेजर अपरेसनलाई यहाँनिर सेट गरिदिन्छु है। जस्तै यो एउटा सेट छ र यो एउटा सेट छ, यिनीहरू ओभरल्यापिङ सेट्स छन्। ओभरल्यापिङ सेट्सको केसमा चाहिँ हाम्रो युनियन भनेको यो यु भयो, यो ए भयो, यो बी भयो है। युनियन भनेको सधैँ के हुन्छ? यहाँ भएको सबै इलिमेन्टलाई कभर गर्नु पर्यो, सबै नै है, सबै भएको जति सबै इलिमेन्टलाई कभर गर्नु पर्यो। त्यसले चाहिँ ए र बीको सबै इलिमेन्टलाई कभर गर्यो भने यो भनेको के हुन्छ? ए युनियन बी हुन्छ। यो भनेको ए युनियन बी भयो है। त्यसै गरी अर्को इन्टरसेक्सनलाई एकछिन हटाउँ। ल अर्को भनेको हाम्रो डिसजोइन्टको केसमा, डिसजोइन्टको केस पनि त आउन सक्छ नि। डिसजोइन्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो डिसजोइन्टमा त अब कुनै पनि इलिमेन्टहरू कमन हुँदैन। यो ए भयो मानिलिउँ भनेदेखि यो भनेको बी हुन्छ। ए र बी यो युनिभर्सल सेट, यो चाहिँ ओभरल्यापिङको केसमा ए युनियन बी देखाएको सेट गरेर, र यो चाहिँ डिसजोइन्टको केसमा ए युनियन बीलाई मैले सेट गर्दैछु। डिसजोइन्टको केसमा पनि ए र बी चाहिँ सबैलाई सेट गर्ने, एलाई र बीलाई सबै सेट गर्ने। यो भनेको के भयो? ए युनियन बी आयो यसबाट है। ल अब अर्को हेर्नुहोस्, अर्को चाहिँ यहाँनिर इन्टरसेक्सनको देखाउँछु म। इन्टरसेक्सनमा पनि हामीले त्यसरी नै एउटा रेक्टेङ्गल चाहिँ लिन्छौँ। यो एउटा रेक्टेङ्गल भयो। यो रेक्टेङ्गलमा इन्टरसेक्सन है, इन्टरसेक्सन भनेको के हो? कमन भएको बेला। यो चाहिँ ओभरल्यापिङको केसमा है। ओभरल्यापिङको केसमा चाहिँ हाम्रो इन्टरसेक्सन भनेको चाहिँ मानिलिउँ यो यु भयो, यो ए भयो, यो बी भयो भने यो कमन भाग, यति भाग भनेको यसको कमन पोर्सन हो, दुइटैमा पर्ने पोर्सन। यो भनेको चाहिँ हाम्रो के हुन्छ? ए इन्टरसेक्सन बी। कस्तो केसमा? ओभरल्यापिङको केसमा, ओभरल्यापिङको केसमा। र अर्को हुन्छ डिसजोइन्टको केस पनि हुन्छ, जहाँनिर एउटा पनि इलिमेन्टहरू कमन हुँदैन, एउटा पनि इलिमेन्ट कमन छैन भने त्यस्तो बेलामा पनि हामीले इन्टरसेक्सनको चित्र चाहिँ बनाउन सकिन्छ, तर चित्र बनाएर त्यस्तो साह्रो फाइदा चाहिँ केही पनि हुँदैन, यसमा केही पनि रिजल्ट देखिँदैन। A union B, sorry A B अनि इन्टरसेक्सनको कुरा हो। अब यहाँनिर एउटा पनि इलिमेन्ट कमन छैन भने हामीले सेट गर्ने भाग कुनै पनि रहँदैन, कहीँ पनि सेट गर्नु पर्दैन है। यो चाहिँ कस्तो केसमा? ए इन्टरसेक्सन बी के को लागि? डिसजोइन्टको लागि। त्यसै गरी अर्को छ कम्प्लिमेन्ट।
कम्प्लिमेन्टमा चाहिँ एउटा मात्रै सेट भए पनि पुग्छ। जस्तै हामीसँग यो भनेको युनिभर्सल सेट भयो र मसँग एउटा सेट छ सेट ए, सेट ए छ मसँग भने यसको कम्प्लिमेन्ट भनेको चाहिँ ए भन्दा बाहेकको, ए भन्दा बाहिरको सबै भाग चाहिँ हाम्रो ए कम्प्लिमेन्टमा पर्छ है। ए भन्दा बाहिरको, यो सर्कलभन्दा बाहिरको भागको सबै पर्छ। ल यो हुन्छ है, यस्तो हुन्छ। र यो चाहिँ हाम्रो ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्टलाई चाहिँ मैले यहाँनिर सेट गरेँ है। अनि त्यस पछाडि अर्को छ डिफ्रेन्स। डिफ्रेन्समा चाहिँ जस्तै ए माइनस बी देखाउँछु म तपाईँहरूलाई। हामीसँग ए भन्ने एउटा सेट छ र अर्को चाहिँ यो युनिभर्सल सेट भयो, यो ए भयो, यो बी भयो भनेदेखि ए माइनस बी भनेको चाहिँ ए भन्ने पोर्सन चाहिँ यो सबै हो, खासमा यो सबै भाग ए भित्र पर्छ है, यो सर्कलले कभर गरेको। तर ए माइनस बी भनेको चाहिँ एबाट बीलाई हटाउनु पर्ने थियो नि त, त्यही भएर हामीले यति भाग मात्रै युज गर्छौँ, अरू सबै चाहिँ के भित्र पर्छ, बीमा पनि पर्छ। सो हामीले बीलाई चाहिँ युज गर्दैनौँ। यति भाग भयो, यति भाग भनेको के रहेछ त, ए माइनस बीको केस रहेछ बी है। ल यही कुरा हो भेन डायग्रामको हामीले बुझ्नुपर्ने कुराहरू भनेको लगभग लगभग यही नै हो। अब आज हामी चाहिँ यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई योसँग रिलेटेड हामीसँग धेरै इक्जाम्पलहरू छ, त्यो इक्जाम्पलहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, त्यो इक्जाम्पलहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.